Silicon Education Network, Dilli Bazaar.
ऋषि सर, एलिजाजी, ओके, उहाँ बिजी हुनुहुन्छ, स्टोरीमै बिजी हुनुहुन्छ उहाँ।
हजुर,
उहाँको कुरा आइरहेको थियो, इन्स्टाग्रामको पनि कुरा आइरहेको थियो, त्यही भएर हाल्नुपर्छ होइन स्टोरीहरू। कस्तो लाग्यो आज कमेडी च्याम्पियनको एपिसोड?
राम्रो लाग्यो मलाई त, किनभने कमेडी च्याम्पियनमा जुन किसिमको विषयवस्तुहरू उठाउनु भए, जुन नयाँ पुस्तामा पनि एउटा हास्यव्यङ्ग्य क्षेत्रको छैन आशा लाग्दा प्रतिभाहरू आउँदैछन् र हास्यव्यङ्ग्य क्षेत्रमा आशा लाग्दा प्रतिभाहरू क्षमता भएका मान्छेहरू आउनुपर्छ। हास्यव्यङ्ग्य क्षेत्रमा पनि नयाँ पुस्ताको चाहिँ उपस्थिति अनिवार्य आवश्यकता थियो। त्यसैले नयाँ पुस्तालाई म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। मैले सिकेको पत्रकारिता भनेको के भन्दाखेरि क्रिटिसिजम गर्नै पर्छ, आलोचना गर्नै पर्छ, क्रिटिसिजम गर्नै पर्छ।
ओके, क्रिटिसिजमको कुरा आयो होइन ऋषिजी, हामीलाई पनि बोल्न दिनुहोस् न।
होइन, सुन्नुहोस् है, बताउनु
हाम्रो पनि सो सबभन्दा बढी क्रिटिसाइज उहाँले गर्नुभयो तपाईँलाई आज।
एकदम मलाई एकदम
सजनजी, तपाईँलाई धेरै धेरै बधाई छ। अब ऋषिजी छेउमै हुनुहुन्छ, सँगै बसेर अन्तर्वार्ता दिइरहनु भएको छ।
हामीले कुरा गरिसक्यो ऋषि सर एकदम फाइन हुनुहुन्छ।
उहाँ फाइन हुनुहुन्छ।
मैले माइक पनि मागिसकेँ, दाइ भाउजूसँग माइक मागिसकेँ होइन।
होइन, पर्दैन।
कहाँ कहाँ
उहाँको इन्स्टाग्राम के हुन्छ अरे? इन्स्टाग्राम के हुन्छ?
इन्स्टाग्राममा मैले कुरा गरेर ए उहाँको एक्टिङ चाहिँ उहाँले चाहिँ इन्डस्ट्रीमा यति योगदान दिनुभयो जति नारायण गोपालले क्रिकेटमा।
एक्टिङ के हुन्छ? सो तपाईँलाई थाहा थिएन सम्भवतः, जहाँसम्म लाग्छ ऋषिजीहरू आउँदै हुनुहुन्छ, बिहान मात्रै थाहा थियो। यति चाँडो स्क्रिप्ट बनाउन कतिको गाह्रो हुने रहेछ?
गाह्रो भन्दा पनि उहाँको मैले जेनेरिक कुराहरू लिएको हो, खासमा त्यस्तो डिटेलमा गएको छैन होइन। जेनेरिक मान्छे जे सुनिरहेको छन् त्यही भनेको हो खासमा, मैले त्यो त्यति गाह्रो चाहिँ भएन भनौँ।
कस्तो भइरहेछ कमेडी च्याम्पियन? टप 9 मा हुनुहुन्छ, बधाई फर्स्टमा त।
Thank you so much. झन् एकदमै रमाइलो भइरहेको छ भनौँ न, जबदेखि सुरु गऱ्यो त्यो बेला चाहिँ यति नै हुन्छ नि, हो के होला के होला भनेर चाहिँ, but then final top 9 it's going good.
ऋषिजीलाई के भन्नु छ?
Thank you so much दाइ फर कन्टेन्ट दिनुभएकोमा मलाई।
एकदम राम्रो है। सुन्नुहोस्, म चाहिँ के भन्छु भन्दाखेरि मैले सिकेको पत्रकारिता भनेको जसले आलोचना गर्छु त्यो मान्छे सफल हुन्छ।
एक्ज्याक्टली सही।
मलाई गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो तिम्रो आलोचना भएन भने समाजमा अस्तित्व हुँदैन। त्यसैले म किन खुसी छु भन्दाखेरि उहाँले पत्रकारितामा हरेक क्षेत्रमा काम गर्ने मान्छेहरूको जुन आलोचना गर्नुभएको छ, क्रिटिसिजम, त्यो भनेको एउटा मान्छेको लागि ब्युटी पनि हो है, राम्रो पक्ष हो। त्यसलाई म स्यालुट गर्न चाहन्छु। आलोचना सहनुपर्छ मान्छेले। आलोचना कसको भएको छैन? ट्रम्पको भएको छैन, पुटिनको भएको छैन, मोदीको भएको छैन, सी जिनपिङको भएको छैन, ओलीको भएको छैन। ऋषि धमलाको आलोचना हुँदा के हुन्छ?
तपाईँलाई आज समय कहाँबाट मिल्यो सर? मलाई त्यो सोध्न मन लाग्यो।
एलिजाजीले भनिसक्नुभयो त, मलाई मैले 1 घन्टा समय दिन भ्याउँथिनँ, आज कमेडीसम्म 2 घन्टा उहाँसँग साथमा छु म।
एलिजाजीले त गुनासो पनि पोखिरहनु भएको हुन्छ, तपाईँले समय दिनु भएन भने। कमेडी च्याम्पियनलाई चाहिँ दिन भ्याउने, एलिजाजीलाई चाहिँ दिन नभ्याउने, यो कस्तो खालको हमला हो?
होइन, हामीले दिएका छौँ। हाम्रो बिचमा जुन किसिमको माया छ नि, त्यो बाहिर चाहिँ अङ्कमाल गरेर हिँड्ने माया होइन क्या, मनदेखिकै माया छ क्या। मान्छेले 2 घन्टा होइन, समय भनेको कुरा के हुन्छ भने तपाईँको मायामा छ नि, समय नभए पनि मान्छेले छ नि, अमेरिकामा बस्ने मान्छेले पनि आफ्नो प्रेमिकालाई छ नि बेलायतमा पनि छ भनेर माया गर्न सक्छ नि।
माया छ, समय दिनु भएन भन्ने गुनासो
तपाईँ याद गर्नुहोस् है, अमेरिकामा बस्ने मात्रै भन्दिनँ म, नेपालमा बस्ने छ नि, जो आफ्नो छ नि जोडी छ नि, आफ्नो श्रीमान अरबमा होला, क्यानाडामा होला, अमेरिकामा होला, युरोपमा होला अथवा जापानमा होला, तर पनि माया त प्रत्येक दिन एक आपसमा साटासाट हुन्छ नि। प्रेम भनेको सधैँ अङ्कमाल गरेर बसेर खाएर हिँडेर मात्रै होइन क्या, मनदेखिको प्रेम हुनुपर्छ क्या।
मैले दिनुभएको छ भनेको होइन, उहाँ व्यस्त हुनुहुन्छ, उहाँसँग समय नै हुँदैन भनेको मैले।
गाह्रो हुँदैन कहिलेकाहीँ?
हजुर,
अब चाहिँ तपाईँले एक्सप्रेस पनि गरिरहनु भएको छ, समय कम पाएँ कि जस्तो लागिरहेको छ आफूलाई होइन? कमेडी च्याम्पियनमा आएर त्यो 2 घन्टाको समयसँगै बिताउँदाखेरि के महसुस भयो?
त्यो गाह्रो भएर अनि के गर्नु र मैले? होइन, मैले आफूलाई हेरेर मात्रै हुँदैन नि त होइन, मैले त घर परिवार सबै हेर्नुपर्छ। अब उहाँले समय दिनु भएन भने दिनरात झगडा गरेर त भएन नि।
ऋषिजीले घर परिवार पनि हेर्न भ्याउनुहुन्न, घर परिवार पनि हेर्न भ्याउनुहुन्न ऋषिजीले।
हजुर, अनि उहाँको श्रीमानको काम भनेर बाहिर कमाएर ल्याउने हो, श्रीमतीको घर सम्हाल्ने हो नि त।
यो त भएन, यो त भएन, यो चाहिँ भएन, मलाई चित्त बुझाइको लाइन भएन। यो श्रीमतीको काम मात्रै घर सम्हाल्ने मात्रै होइन,
होइन, सबैले म जस्तो मैले त श्रीमतीले घर सम्हाल्नुपर्छ र पनि त हामी श्रीमती नारी भनेको के हो, हामीले त घर पनि सम्हाल्नु पर्यो, काम पनि गर्नु पर्यो, श्रीमान थाकेर आउनुहुन्छ, उहाँलाई हेर्नु पनि पर्यो होइन। मैले गरेँ भन्दैमा सबै नारीले गर्नुपर्छ भन्ने छैन नि त।
हेर्नसम्म पाइँदैन होला है उहाँलाई।
हजुर, अनि अर्को कुरा आलोचनाको कुरा गर्नुभयो होइन, आलोचना गर्नु पनि पर्छ, तर एउटा आलोचनाको लिमिट हुन्छ क्या, कतिसम्म गर्ने, त्यो मान्छेलाई कति असर पर्छ।
कमेडी च्याम्पियनको बसाइ कस्तो भयो?
जस्तो मेरो फर्स्ट मुभी छ, मैले अब त्यति राम्रो गर्न सकिनँ, मैले नराम्रो गरेको होला, तर त्यो अर्को आउने दिनमा गर्ने मान्छेको त मेरो त हौसला बढ्दैन नि होइन। म त अब ला मैले कस्तो नराम्रो गर्दो रहेछु भन्ने मलाई हिम्मत त बढ्दैन नि त होइन। त्यही भएर हरेक कुराहरू सोचेर बोल्नुपर्छ, बोल्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्छ जस्तो लाग्छ।
आजको कमेडी च्याम्पियनमा तपाईँलाई भनेको कुराले के लाग्यो?
म पनि अर्काको त जिस्काउँदिनँ कि त, पछाडि पछाडि ब्याक ब्याटिङ गरेर खितित्त हाँसेर म त गर्नु छैन होइन। त्यही भएर त्यो बोल्नुभन्दा अगाडि धेरैचोटि सोचेर बोल्नुपर्छ र अर्काको आलोचना गर्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्छ।
ऋषिजी के भन्नुहुन्छ? अर्काको आलोचना गर्नु
उहाँलाई नसोध्दा हुन्छ, उहाँलाई त तपाईँले अगाडि आएर त ऋषि धमला यस्तो उस्तो भन्नु, उहाँले तपाईँलाई के अरे हाँसेर धन्यवाद भन्नुहुन्छ, उहाँको बानी त्यस्तो छ। त्यही भएर उहाँ भनेको एकदमै ठुलो दिल भएको मान्छे हो, त्यही भएर उहाँको त ठुलो दिल छ भनेर धेरैजनाले अब त्यो पनि नगर्नु क्या, फाइदा नउठाउनु। त्यही भन्नु।
होइन, सुन्नुहोस् है, मान्छेले छाती ठुलो बनाउनुपर्छ, फराकिलो बनाउनुपर्छ।
उहाँलाई जति गाली गरे नि के
म पत्रकारितामा 14 वर्षको उमेरमा आएको हुँ। अहिलेसम्म म जुन ठाउँमा छु पत्रकारितामा लगातार म लगातार 20 घन्टा काम गर्छु पत्रकारितामा, देश र जनताको लागि, सिस्टमको लागि। सबभन्दा बढी जेल जाने मान्छे म हुँ पत्रकारितामा, सिस्टमको लागि। 46 सालको जनआन्दोलनमा हेर्नुहोस्, म 7 दिन जेल गएको छु, त्यतिखेर 14 वर्ष थिएँ म।
अरूले त सिस्टमको लागि भनेन नि तपाईँ जेल जानु।
त्यसैले गर्दाखेरि सिस्टमको लागि, गणतन्त्रको लागि, सङ्घीयताको लागि, लोकतन्त्रको लागि, नेपाली जनताको लागि छ नि ऋषि धमला जहिले पनि प्रेस स्वतन्त्रको लागि जेल गएको मान्छे हो। त्यसैले म के भन्छु भन्दाखेरि आलोचनाले मान्छे कहिले पनि निराशाजनक भएर, निराश भएर उसले मेरो आलोचना भयो भने आलोचनाले मान्छेलाई यति सफलताको शिखरमा पुऱ्याएको मैले धेरै उदाहरणहरू देखाएको छु क्या। विश्वमा तपाईँलाई थाहा छ, अहिले अमेरिकाको शक्तिशाली राष्ट्रपति हो नि ट्रम्पको कति विरोध भयो त, उहाँको विरुद्ध महाभियोगको प्रस्ताव आएको छ। अमेरिकाको शक्तिशाली राष्ट्रपतिको विरुद्ध महाभियोगको प्रस्ताव आएको छ, उसले फेस गरिसक्यो। त्यसैले मान्छेले आलोचना सहने, आलोचनालाई चाहिँ सहज रूपमा लिने, आलोचनालाई हेरेर आफूलाई सुधार्नको लागि पहल गर्ने, त्यो नै मान्छेको सबभन्दा सफलताको सूत्र हो। त्यसैले म के भन्छु भन्दा पत्रकारिताको क्षेत्रमा कमी कमजोरी जसको पनि हुन्छ, पशुपतिनाथमा नजाने पनि धेरै छन्, भगवान्को दर्शन नगर्ने पनि धेरै छन्, तर तपाईँलाई थाहा छ सबैको लागि सर्वप्रिय व्यक्ति त हुँदैन नि त, हुन्छ? को छ विश्वमा भन्नुहोस्, को छ मलाई एउटा देखाउनुहोस्, सबैको लागि सर्वप्रिय व्यक्ति को छ विश्वमा मलाई देखाउनुहोस्।
ऋषि धमला हाम्रो लागि प्रिय हुनुहुन्छ।
त्यसैले ऋषि धमला नेपालको पत्रकारिताको लागि हर पल जहिले पनि व्यावसायिकताको लागि, स्वतन्त्रताको लागि लड्ने मान्छे हो। त्यसैले आलोचना गर्नेलाई म स्यालुट गर्न चाहन्छु।
कमेडी च्याम्पियनमा यहाँहरू उपस्थित हुनुभयो, तपाईँहरू सम्भवतः पहिलो अतिथिको रूपमा आउनुभएको थियो होइन, यो जोडीलाई दर्शकहरूले देख्न पाउनुहुन्छ। कमेडी च्याम्पियन टिमलाई केही भन्नु छ अन्त्यमा?
राम्रो छ, कमेडी च्याम्पियन टिमले राम्रो किसिमको एउटा कन्टेन्ट ल्याएको छ। किन भन्दाखेरि हाम्रो देशमा चाहिँ अब हास्य व्यङ्ग्य क्षेत्र कमजोर हुने हो कि, हास्य व्यङ्ग्य क्षेत्र चाहिँ मा चाहिँ अब नयाँ पुस्ता नआउने हो कि भनेर एक बहस सुरु भएको थियो क्या एक आपसमा। त्यसलाई यसले साँच्चीकै भनियो भने त्यो किसिमको बहसलाई यसले निरूपण गरेको छ, अन्त्य गरेको छ। र अब कमेडी क्षेत्रमा पनि नयाँ नयाँ पुस्ताहरू, नयाँ नयाँ हस्तीहरू, नयाँ नयाँ प्रतिभाशाली युवाहरू आउँदैछन्। त्यो चाहिँ हामी सबैको लागि खुसीको कुरा हो। त्यसैले यस्तो कमेडी सोहरू, यस्तो कमेडी रियालिटी सोहरू गर्नुपर्ने आवश्यकता थियो, यो टिमले गर्यो। आगामी दिनमा यसलाई निरन्तरता दिनुपर्छ, अगाडि बढाउनुपर्छ।
एलिजाजी के भन्नुहुन्छ?
हजुर, फर्स्ट अफ अल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धेरै खुसी लाग्यो, रमाइलो लाग्यो, हामीले इन्जोय गऱ्यौँ होइन। त्यही हो मेरो कुरा त्यही हो, आलोचना गर्नुभन्दा अगाडि, अर्काको खिल्ली उडाउनुभन्दा अगाडि 100 चोटि सोच्नुहोस्, त्यो मान्छेलाई के पर्छ भन्ने कुरा पनि विचार गरिदिनुहोस्। मान्छे भएपछि त्यति त गर्न सकिन्छ होला नि त होइन? हुन्छ उहाँलाई त तपाईँले अगाडि आएर त ऋषि धमला यस्तो उस्तो भन्नु, उहाँले तपाईँलाई के अरे हाँसेर धन्यवाद भन्नुहुन्छ, उहाँको बानी त्यस्तो छ। त्यही भएर उहाँ भनेको एकदमै ठुलो दिल भएको मान्छे हो। त्यही भएर उहाँको त ठुलो दिल छ भनेर धेरैजनाले अब त्यो पनि नगर्नु क्या, फाइदा नउठाउनु। त्यही हो।
होइन, सुन्नुहोस् है, मान्छेले छाती ठुलो बनाउनुपर्छ, फराकिलो बनाउनुपर्छ।
उहाँलाई जति गाली गरे नि के
म पत्रकारितामा 14 वर्षको उमेरमा आएको हुँ। अहिलेसम्म म जुन ठाउँमा छु पत्रकारितामा लगातार म लगातार 20 घन्टा काम गर्छु पत्रकारितामा, देश र जनताको लागि, सिस्टमको लागि। सबभन्दा बढी जेल जाने मान्छे म हुँ पत्रकारितामा, सिस्टमको लागि। 46 सालको जनआन्दोलनमा हेर्नुहोस्, म 7 दिन जेल गएको छु, त्यतिखेर 14 वर्ष थिएँ म।
अरूले त सिस्टमको लागि भनेन नि तपाईँ जेल जानु।
त्यसैले गर्दाखेरि सिस्टमको लागि, गणतन्त्रको लागि, सङ्घीयताको लागि, लोकतन्त्रको लागि, नेपाली जनताको लागि छ नि ऋषि धमला जहिले पनि प्रेस स्वतन्त्रको लागि जेल गएको मान्छे हो। त्यसैले म के भन्छु भन्दाखेरि आलोचनाले मान्छे कहिले पनि निराशाजनक भएर, निराश भएर उसले मेरो आलोचना भयो भने आलोचनाले मान्छेलाई यति सफलताको शिखरमा पुऱ्याएको मैले धेरै उदाहरणहरू देखाएको छु क्या। विश्वमा तपाईँलाई थाहा छ, अहिले अमेरिकाको शक्तिशाली राष्ट्रपति हो नि ट्रम्पको कति विरोध भयो त, उहाँको विरुद्ध महाभियोगको प्रस्ताव आएको छ। अमेरिकाको शक्तिशाली राष्ट्रपतिको विरुद्ध महाभियोगको प्रस्ताव आएको छ, उसले फेस गरिसक्यो। त्यसैले मान्छेले आलोचना सहने, आलोचनालाई चाहिँ सहज रूपमा लिने, आलोचनालाई हेरेर आफूलाई सुधार्नको लागि पहल गर्ने, त्यो नै मान्छेको सबभन्दा सफलताको सूत्र हो। त्यसैले म के भन्छु भन्दा पत्रकारिताको क्षेत्रमा कमी कमजोरी जसको पनि हुन्छ, पशुपतिनाथमा नजाने पनि धेरै छन्, भगवान्को दर्शन नगर्ने पनि धेरै छन्, तर तपाईँलाई थाहा छ सबैको लागि सर्वप्रिय व्यक्ति त हुँदैन नि त, हुन्छ? को छ विश्वमा भन्नुहोस्, को छ मलाई एउटा देखाउनुहोस्, सबैको लागि सर्वप्रिय व्यक्ति को छ विश्वमा मलाई देखाउनुहोस्।
ऋषि धमला हाम्रो लागि प्रिय हुनुहुन्छ।
त्यसैले ऋषि धमला नेपालको पत्रकारिताको लागि हर पल जहिले पनि व्यावसायिकताको लागि, स्वतन्त्रताको लागि लड्ने मान्छे हो। त्यसैले आलोचना गर्नेलाई म स्यालुट गर्न चाहन्छु।
कमेडी च्याम्पियनमा यहाँहरू उपस्थित हुनुभयो, तपाईँहरू सम्भवतः पहिलो अतिथिको रूपमा आउनुभएको थियो होइन, यो जोडीलाई दर्शकहरूले देख्न पाउनुहुन्छ। कमेडी च्याम्पियन टिमलाई केही भन्नु छ अन्त्यमा?
राम्रो छ, कमेडी च्याम्पियन टिमले राम्रो किसिमको एउटा कन्टेन्ट ल्याएको छ। किन भन्दाखेरि हाम्रो देशमा चाहिँ अब हास्य व्यङ्ग्य क्षेत्र कमजोर हुने हो कि, हास्य व्यङ्ग्य क्षेत्र चाहिँ अब नयाँ पुस्ता नआउने हो कि भनेर एक बहस सुरु भएको थियो क्या एक आपसमा। त्यसलाई यसले साँच्चीकै भनियो भने त्यो किसिमको बहसलाई यसले निरूपण गरेको छ, अन्त्य गरेको छ। र अब कमेडी क्षेत्रमा पनि नयाँ नयाँ पुस्ताहरू, नयाँ नयाँ हस्तीहरू, नयाँ नयाँ प्रतिभाशाली युवाहरू आउँदैछन्। त्यो चाहिँ हामी सबैको लागि खुसीको कुरा हो। त्यसैले यस्तो कमेडी सोहरू, यस्तो कमेडी रियालिटी सोहरू गर्नुपर्ने आवश्यकता थियो। यो टिमले गर्यो। आगामी दिनमा यसलाई निरन्तरता दिनुपर्छ, अगाडि बढाउनुपर्छ।
एलिजाजी के भन्नुहुन्छ?
हजुर, फर्स्ट अफ अल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धेरै खुसी लाग्यो, रमाइलो लाग्यो, हामीले इन्जोय गऱ्यौँ होइन। त्यही हो मेरो कुरा त्यही हो, आलोचना गर्नुभन्दा अगाडि, अर्काको खिल्ली उडाउनुभन्दा अगाडि 100 चोटि सोच्नुहोस्, त्यो मान्छेलाई के पर्छ भन्ने कुरा पनि विचार गरिदिनुहोस्। मान्छे भएपछि त्यति त गर्न सकिन्छ होला नि त होइन।
Thank you so much Eliza, thank you so much.
Thank you.